तुरुन्त हेलो भन्ने म।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
Wow, very dangerous!
Very fantastic, yeah.
Hello guys, welcome back to my channel. तपाईँ सबैजना सन्चै छौँ होइन। हामी चाहिँ यहाँ दुईजना पौडी खेल्नेको होइन, एक रमा टक्क पौडी पनि खेल्यो होइन। अहिले चाहिँ हामी पौडी सौडी खेलेर बसिरहेको होइन। ओए।
होइन, म।
ल पानी।
सेल्फी, सेल्फी, सेल्फी। अटोग्राफ।
यस्तो सेल्फी हान। ल, ल। ओ भाइ, मलाई पनि, मलाई पनि, मलाई पनि, मलाई पनि।
रुको जरा, सबर करो। बोला धक्का मुक्की नहीं करने का, आराम से लेने का।
मलाई पनि। धन्यवाद सर।
ओके।
टक्क खोला चाहिँ चिसो छ पानी। सरर। ओए। ल, अहिले चाहिँ हामी टक्क पौडी खेलेर भ्यायो होइन। पौडी खेलेर भ्याएपछि हामी चाहिँ अहिले चाहिँ यहाँ बसिरहेछौँ, एकदम झार भइरहेछ, फोटो सोटो खिच्छ। हजुर, फोटो। ल ल, अहिले चाहिँ हाम्रो यहाँ फोटो खिच्ने कार्यक्रम चल्दैछ होइन। टक्क। ल ल ल, फोटो खिच्छु म, त्यसपछि म भिडियो फेरि बनाउँछु।
1 minute later.
Hello guys, आज चाहिँ हामी भिडियोमा, भिडियो त के भनौँ है, खोलामा आएको फोटो खिच्न हामी गाइज। यस्तो यता क्यामेराम्यान हुनुहुन्छ, कस्तो खिच्न लाग्छ फोटो।
A few moments later.
ल, अहिले चाहिँ हामी चाहिँ टक्क घर हिँडेको है। ल। जाम।
चाहिने चिजै लाएको फेरि हेर्नु।
ल
यो कपाल सपाल पर यहीँ राख कि काम लाग्छ मलाई। कपाल पर
ल कोर।
यो हड्डीको बन्छ भन्छ नि यार, साँच्ची हो र होइन? रबर।
लबर हो, आगोमा हाल्ने नि चल्छ।
Control, control.
यस्ता यस्ता कबाडी होइन कि तेरो टाई अब थाहा होला कि नेपालको नम्बर 1 धनी। यस्ता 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 भिडियो हामीले चलाइँदैन। लक्कु थाहा होला, केही चाहियो भने तुरुन्त तुरुन्त हेलो भन्ने म।
अघिको उसबाट त हो र होइन दाइ, एक सेल्फी।
ल अटोग्राफ चाहिन्छ।
पेन लेखाऊ भने अटोग्राफ नि देऊ।
झार पनि अहिले अटोग्राफ दिन्छु, मेरो अटोग्राफले
ओसर भाइ त नेपालको नम्बर 1 BMW किन्न सक्ने होला कि।
विनोद चौधरीको भाइ म को थाहा।
सुशान्तले हातमा के लेखाऊ ए सुशान्त? मकैको पोका लेखाऊ क्या? देखाउ त के हो, देखाउ त के हो?
नहीं।
फेरि देखाउन ओइ, त्यसै गरेर देखाउन।
अबे साले।
हुन्छ एलन मस्क के अरे।
ल अहिले चाहिँ हामी चाहिँ घरतिर खेलेर हिँडेको।
गाइस हेर्न सक्नुहुन्छ गाइस।
चाचा, ये सवेरे सवेरे क्या मेरे को यही देखने का है क्या?
कट्टु हेर्नुहोस् गाइस, कट्टु हो कि सुशान्त।
म एलन मस्क, म बिल गेट्स हो कि बिल गेट्स। म बिल गेट्स का।
होइन त, फिलिङको क त्यो के त्यो
जोनी बाबा।
ये बड़ी अच्छी बात कही आप।
ए त्यो त डक्टर हो नि त।
त्यस्तो
त्यो त होइन म।
दर्शकवृन्द नमस्ते। आज हामीले साँच्चीकै प्रसारणमा, हामी प्रत्यक्ष प्रसारणमा छौँ। आज हामी जोनी सेनको छोरालाई प्रत्यक्ष तपाईँको माझमा देखाउनेछौँ।
नहीं, मैं नहीं मानता।
जोनी सेन्सको छोरा मिया खलिफाको सग्गा अब एक्स छोरा भन्न चाहन्छु।
खिचेको एक वर्ष
उहाँ हुनुहुन्छ, देख्न सक्नुहुन्छ जोनी सेन्सको सग्गा छोरा यहाँ हुनुहुन्छ। ल नमस्कार गरिदिनु, नमस्कार आदरणीय दर्शकवृन्द नमस्कार। उहाँ नै हो, मैले अघि भर्खरसम्म उहाँको बारेमा चर्चा गरेँ, प्रसार गरेँ। उहाँ आज नेपाल घुम्न आउनु भएको छ। नेपाल घुम्न आएको हुनाले उहाँको हामीले प्रत्यक्ष रूप फोटोसोटो सेल्फी पनि लिइएको छ। अब प्रत्यक्ष हामी प्रसारणमा हामी उहाँ जोनी सेनको सगा छोरालाई हामी तपाईँको माझमा देखाइसकेका छौँ। तपाईँले पनि लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला, भिडियोलाई सब्सक्राइब गरिदिनु होला, सक्दो सेयर गरेर यो नेपालभरि प्रचार प्रसार गरिदिनु होला यो जोनी सेनको छोरालाई।
यो चाहिँ जोनी बाबाको
अनि उहाँलाई कतिजनाले माया गर्नुहुन्छ नेपालबाट हेर्नुहुने सम्पूर्ण दर्शकहरूले उहाँलाई सम्मानका साथ उहाँलाई कमेन्टमा आफ्नो नाम लेखिदिनु होला। उहाँलाई गाली बर्साउनेहरू कुराहरूदेखि लिएर हरेक कुराहरू उहाँलाई जे पनि लेख्न सक्नुहुनेछ। उहाँले अहिले आफ्नो पेन्टी देखाइरहनु, मिया खलिफाको एक्स छोरा हुनुहुन्छ उहाँ। जस्तै कि उहाँ मिया खलिफा अनुहार पनि उस्तै उस्तै मिल्न खोज्छ। अब मिया खलिफा जोनी सेनको त उहाँ सग्गा छोरा हुनुहुन्छ।
म एउटा प्रश्न
ल भन्दै आजको लागि म भिडियो छोटाउन चाहन्छु।
सोध्न चाहेँ एकैछिन थोरै। ल सुशान्त, तपाईँले यो समुद्र नभएको देशमा केमा आउनुभयो? जहाजमा आउनुभयो कि पानी जहाजमा आउनुभयो कि हेलिकप्टरमा आउनुभयो कि साइकलमा?
म पौडी खेलेर आएको, यति कुरा याद राख्नुहोस्। म चाहिँ कुनै गरिब दुखी जनता जस्तो होइन, म पुरा पौडी खेलेर पुरा म चाहिँ हरिफ यस्तो गरी गरी
दिनको कति?
समुद्रै नभएको ठाउँमा कहाँबाट म आएँ कि समुद्र
उहाँ नेपाली बोल्न स्पष्ट नेपाली बोल्नुहुन्छ उहाँ।
उहाँ
अहिले नेपाल आइसक्नु भएको छ। उहाँले नेपालीको पनि पुरै भाषा बुझ्नुहुन्छ र नेपाली पनि स्पष्ट बोल्न जान्नु भएको छ।
Your is very funny, oh motherfucker.
र पहिला भने उहाँ आफ्नै भाषा, उही देशको आफ्नै भाषा बोल्नुहुन्थ्यो। अहिले चाहिँ नेपाली भाषाहरू धेरै प्रयोग गरिसक्नु भएको छ, धेरै बोल्ने गर्नुहुन्छ, स्पष्ट बोल्ने गर्नुहुन्छ। ल यही कुराहरू कुन देशको भन्टो?
कुन देशको हो रे? कुन देशको हो रे?
हामी ब्राजिलको।
ल
ब्राजिलको।
ब्राजिल।
ब्राजिल, Portugal, Ronaldo, Neymar, Messi,
जोनी सेन ब्राजिलमा। ल हेर्नु, यस्तो आफ्नो छोराले आफ्नै बाउको बेइज्जत हानेपछि जोनी सेन अब ब्राजिलको। ल ल
बात तो सही है।
भन्नुहोस् अब। ल कहाँको? ल तपाईँले पनि कमेन्ट गर्नु, प्रत्यक्ष भिडियो हेर्नुहुन्छ, घर कहाँ जोनी सेनको त्यो त भनिदिनु भयो।
ल सिसन, तिम्रो घरको ए के नाम के हो? नामै छोड्न बिर्सेछ फेरि।
जा पूछ क्या।
नाम सुशान्त खत्री हो। ए खत्री
सुशान्त खत्री।
Sushant KC,
भन्ने ठहर यहाँ नेपालमा आएर राख्नु भएको उहाँको नाम जियोजा बाबा। जियोजा बाबा उहाँको असली नाम चाहिँ जियोजा बाबा, उहाँको असली नेम हो जियोजा बाबा।
हिँडाइ त ल जिहोजा बाबाजीलाई नेपाल कस्तो लाग्यो त तपाईँलाई? आफ्नो प्रतिक्रिया।
एकदम सुन्दर।
तर उहाँले भन्नुहुन्छ नेपालमा उहाँको जस्तो केटीहरू पाइएन।
क्या बोला तूने?
हो।
उहाँ प्रत्यक्ष उहाँ आफूले चाहे अनुसारको केटी कुना कप्ता लान पाइन्छ। नेपालमा आएर यस्तो उहाँ र जियोजा बाबाले अहिले पाइन्न भन्नुहुन्छ। जियोजा बाबालाई यहाँ नेपालमा अब धेरै धेरै धन्यवाद जियोजा बाबा, यहाँ अब पौडी खेलेर नेपाल आउनुभयो, सम्मानका साथ उहाँलाई भन्न चाहन्छु।
तपाईँ खासमा नेपाल चाहिँ के गर्न आउनुभयो?
और अभी तो रुको।
राम्रा राम्रा केटीको खोजीमा, युवतीको खोजीमा आएको म।
बहुत तेज हो रहा है, बहुत तेज हो रहा।
युवतीलाई चाहिँ मेरो युवती ढुकढुकी
युवतीको ढुकढुकी उहाँ।
भेटिने रहन्छ। म यहाँ युवती नभेटाएर म जङ्गलमा भौतारिँदै हिँडिरहेको छु।
ल ठिक छ, रमाइलो
म चाहिँ एक नम्बरको युवती।
होइन?
उहाँ विदेशको केटी नपुगेर उहाँ नेपालसम्म युवती खोज्दै आउनुभयो जियोजी बाबा।
जियोजी बाबा, जियोजी बाबाजी।
जियोजी बाबा।
युवती नपाएर भौतारिदिनु।
ल रमाइलो, यत्तिकै रमाइलो भइरहेको छ होइन?
युवती पर्दैन त देखाउनु आज।
हामी चाहिँ टक्क यसो
ल आजको लागि यति प्रसारणमा हामी जियोजा बाबालाई जोनी सेनको प्रत्यक्ष पुत्रलाई देखाइयो तपाईँको माझमा।
Thank you.
आज यति भन्दै भिडियोलाई यहीँ समाप्त गर्न चाहन्छु। भिडियोलाई सक्दो सेयर गरिदिनु होला, भिडियोलाई सक्दो सेयर गरिदिनु होला, लाइक कमेन्ट गर्न नभुल्नु होला, सब्सक्राइब 300 मिलियन पुऱ्याइदिनु होला।
हस् त, धन्यवाद। म त हाल्छु।
धन्यवाद।
ल हस्, धन्यवाद।
हस्, धन्यवाद।
फेरि फेरि 300 मिलियन पुग्यो भने जोनी बाबा के जोनी बाबाको छोरालाई फेरि ल्याउने छु म।
फेरि पनि हामी जियोजी बाबालाई देखाउनेछौँ हामी जोनी सेन्सका बेटा।
ओके ल ल एक्सन। ल भयो, ल सिजन आन।
5 hours later.
Ram Ram Ram. खस्छ नखस्ने अब यस्तो खतरनाक। अझ झन् एउटा टिन त झन् कत्न पुऱ्याइदियो, यहाँ पुऱ्याइदियो एउटा टिन टक्क। ल हेर्नु सक्नुहुन्छ उहाँ यहाँ कहाँबाट पुऱ्यायो भनेदेखि यहाँ टिन यहाँबाट पुऱ्याएर यहाँको एउटा सानो पुऱ्याएर।
हेर न, खतरा भयो, हेर त, हेर यस्तरी घुम्छ, हेर।
ल क्यामेरा एक्सन।
हेर, भरि छिटो घुम्यो।
रोटेट हानिसक्यो पुरा, राउन्ड राउन्ड गोल हानिसक्यो पुरा। साथै खाइदियो।
आयो। अहिले चाहिँ म पारी जान लागेको होइन, उडेर। हामी दुईटा मान्छे यो बाहिर बसेको, जाऊँ भित्र। पुरै आँखा त्यस्तो तेज आँखा, त्यस्तो तेज आँखा। आज हुनुपर्ने कि होइन होली? होलीमा कलर उडाउनु सर। ठ्याक्क हिजो होइन तराई होली सकिने बित्तिकै यस्तो। ओ यहाँ प्लास्टिकहरूलाई त के छोड्दो रे।